ल गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। अनि म चाहिँ छु अहिले यहाँ मामा घरमा। अस्ति आएको थिएँ, त्यो दिनको मैले त भ्लगै हाल्न बिर्सेको थिएँ। अब जाँदाखेरिको भ्लग हाल्छु ल गाइस। म अब चाहिँ यहाँ यत्तिकै झ्याउ लागेर बसेको। अनि गाइस, आज त मैले किनेको छु केल्मीको सेट, त्यो पनि बौद्ध गएर सोरुममा। सुन्नु होइन, जब हामी गाडीबाट ठ्याक्कै झऱ्यौँ, ठ्याक्कै सोरुम अगाडि। ल गाइस, मेरो केल्मीको सेट हेर्न तयार हो। ल यो ज्याकेट हो गाइस। अनि यहाँनिर चाहिँ सुरुवाल छ, सुरुवाल यहाँ। अनि गाइस टी सर्ट गाइस मैले सब फरक फरक कलरको किनेको। अब यहाँ टी सर्ट गाइस, ओ गाइस यहाँ चाहिँ छ मेरो T shirt guys, T shirt guys. यहाँ चाहिँ लोगो, एकछिन है गाइस। ल गाइस, यहाँ चाहिँ केल्मीको लोगो छ, खतरा देखेको छु है गाइस। गाइस अनि यत्तिकै मलाई झ्याउ लगाएर बसिरहेको, अब के गरौँ के गरौँ भइसक्यो। अहिले एकछिनमा चाहिँ मेरो मामा पनि आउनुहुन्छ। अनि मामा चाहिँ अहिले काममा जानुभएको। अनि अहिले एकछिनमा 6:30 नभए 6 बजीतिर आइसिन्छ। अनि त्यही हो, अब त्यस्तै हो जिन्दगी। अनि मम्मी चाहिँ भित्र होइसिन्छ, सबजना भित्र त गफ गर्दै होइसिन्छ। म चाहिँ यहाँ बाहिर आएको एकछिन भ्लग बनाऊँ भनेर। कति दिन भयो क्या गाइस भ्लग नहानेको। मैले जम्मा गाइस 3टा मात्र भिडियो हालेको छु, त्यो पनि एउटा भ्लग छ, अनि त्यसपछि ठ्याक त्यस्तै दुईवटा सर्ट्स हालेछ मैले। अनि भ्लगमा चाहिँ हजुरले हेर्नुभयो होला, त्यो भ्लग चाहिँ हजुरले अहिलेसम्म हेर्नु भएको छैन भने चाँडो गएर हेरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अब त्यस्तै हो, सब्सक्राइब गरिदिनु। मोबाइलमा पनि अब चार्ज डेड हुन थालिसक्यो। अब त्यही एकछिन अब त्यही भ्लग। ल गाइस, अब चाहिँ म हजुरलाई कति दिनपछि भेट्छु होला अब थाहा छैन। अब अर्को पालि भ्लग कहिले बनाउँछु होला, त्यो दिन म घर नभए यहीँ काठमाडौँमै हुन्छु, काठमाडौँमै हुन पनि सक्छु, घर पनि जान सक्छु। घर गएको बेला मैले भ्लग हाल्छु, मैले यही लुगा लगाउँछु। Guys, thank you so much for to watching the video. अब म भेट्छु हजुरलाई सिधा अर्को भिडियोमा। ल टाटा, गुड बाई।